Good morning from Gorkha. र हामी चाहिँ आज शैक्षिक भ्रमणको अन्तिम दिनमा छौँ र हामी चाहिँ अहिले गोर्खामा छौँ र हाम्रो भाइ बहिनीहरू पनि गोर्खाको एकदमै यो रमाइलो रमाइलो भ्यूहरू हेरेर रमाइरहेको छ। र अहिले चाहिँ हामी यहाँ हाम्रो फर्स्ट प्राइम मिनिस्टर भीमसेन थापाको शालिगनिर आइपुगेका छौँ र हाम्रो सम्पूर्ण भाइ बहिनी र हामी सम्पूर्ण शिक्षकहरू चाहिँ यस ठाउँको बारेमा जानकारी लिँदैछौँ।
खासै हामी आउने पनि थिएनौँ, हाम्रो उहाँले नि गर्दाखेरि।
हामी हेर्न त तपाईँहरूले पहाड हेर्नु होला, झरना हेर्नुभयो, ताल हेर्नुभयो, सबै हेर्नुभयो, तर इतिहास जे छ इतिहासमा छ। यदि इतिहास हुन्थ्यो।
अहिले चाहिँ हामी गोर्खाको दरबार हेर्न गइरहेको छौँ र यहाँबाट त्यहाँ माथि हामीले दरबार देख्न सक्छौँ र
हामी चाहिँ एकदम रसमा छौँ आज, किनकि हामीलाई आज घर पनि जानु छ, घर पनि पुग्नु छ। त्यही भएर एकदम हतार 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 गर्दै चाहिँ हामी हिँडिरहेको छौँ है त। ल, फाइनली हामी चाहिँ गोर्खा दरबारमा प्रवेश गरिसकेका छौँ र यो चाहिँ एकदमै कस्तो दामी के दरबार, पुरा यत्रो यत्रो ढुङ्गै ढुङ्गाले बनेको र वरिपरि यस्तो राम्रो राम्रो दृश्यहरू, मतलब एकदम राम्रो, एकदम राम्रो है त। यो चाहिँ दरबारको गेट है त। ल, हामी यो गेटबाट चाहिँ प्रवेश गऱ्यौँ है त। ल, आहा, कति राम्रो के, पुरा अर्कै दुनियाँमा आएको जस्तो फिल भइरह। यस्तो यस्तो पुरानो पुरानो डिजाइनहरू चाहिँ फिल्महरूमा हेरेको थिएँ, अहिले प्रत्यक्ष हेर्नु पाउँदाखेरि चाहिँ आमामा कस्तो दामी के। यो चाहिँ हामी अब दरबारको अवलोकन गरिसकेपछि चाहिँ एकदम हतार हतारमा आफ्नो गन्तव्यतिर लाग्दैछौँ। नेक्स्ट अथवा लास्ट डेस्टिनेसन भनेको चाहिँ मनोकामना मन्दिर रहेको छ। हतार हतारमा मनोकामनाको दर्शन पनि गऱ्यौँ र अब चाहिँ हाम्रो यात्रा भनेको घरतिरको चाहिँ हो। ल, घरतिर चाहिँ हामी लागिसकेका छौँ है, तर अहिले हामी यहाँ देवघाटमा छौँ र यसपछि हामी घरतिर, सिधै घरतिर। ल, यसै गरी हाम्रो 5 डेज एजुकेसनल टुर पनि सकिसकेको छ र यसै क्रममा भनौँ न यो अवधिभरिमा चाहिँ मैले चाहिँ धेरै ठाउँहरू अवलोकन गर्ने मौका पाएको छु र एकदमै खुसी लागेको छ। र त्यसै गरी हाम्रो भाइ बहिनीहरूले पनि धेरैभन्दा धेरै ज्ञानहरू चाहिँ आर्जन गर्ने मौका पाएको छ जस्तो लागेको छ। र अझ त्योभन्दा पनि कक्षा 10को भाइ बहिनीहरूसँग चाहिँ यति धेरै टाइम, यति धेरै भनौँ न सँगै टाइम स्पेन्ड गर्नु पाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी लागेको छ, किनकि सायद अब हाम्रो भाइ बहिनीहरूसँग लास्ट ट्रिप नै होला यो। यसपछि त अब एसईई पछि उनीहरू कता हुन्छ, हामी कता हुन्छौँ। सो यसरी एकदमै धेरै समय चाहिँ टाइम स्पेन्ड गर्नु पाउँदाखेरि एकदमै खुसी लागेको छ। र समग्रमा भन्नुपर्दाखेरि हाम्रो 5 डेज ट्रिप चाहिँ एकदमै धेरै रमाइलो र धेरैभन्दा धेरै मेमोरीहरू पनि कलेक्ट गर्ने मौका पायो। सो यो ट्रिप एकदमै यादगार रहनेछ। र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.